भोजराजलाई छोयो भनेर आरोप लाउनेहरूले, ती पाखण्डीहरूले, ती तोरी लाउरेहरूले रेखाको खुसी चाहिँ लुट्न खोजिरहेका छन्। रेखाको मात्र होइन, रेखाको बाबुआमाको पनि खुसी लुट्न खोजे यिनीहरूले।
विवादमा ल्याए अनावश्यक।
विवादमा ल्याएर बाबुआमाले पनि यी कुराहरू सुन्यो भने के हुन्छ? दाजु बहिनीको पवित्र नातामाथि यस्ता आरोप लाउने भोलि के सोध्छन् गाउँ परिवारले नि यस्तै कुरा सुनेर भोजराजले त यस्तो, भोजराजको त यस्तो कुरा आयो भने बाबुआमालाई सुनाइदियो भने ती बाबुआमाको आँखाबाट आँसु बग्दैन, बाबुआमाको आँसु बग्दैन, बाबुआमाको मन दुख्दैन सर। के हो भने दैव हो हामी भनेको, मूर्खदेखि दैव डराउँछ भने जस्तो हामीलाई डराउने बनाउन खोज्छन्, धम्की दिन खोज्छन्, हामीलाई न्याक्न खोज्छन्, तपाईँको हामीलाई अङ्कुशी हानेर रोक्न खोज्छन्, हाम्रो बोलीलाई मार्न खोज्छन्। तर हामी कसैको डर धाक धम्कीमा डराएर यो आवाज चाहिँ कदापि रोकिँदैन, मरेपछि मात्र रोक्छौँ। तपाईँको यो बोली आउन्जेल, सास रहन्जेल, हात गोडा चलुन्जेल आवाज निरन्तर राख्नेछौँ देश र जनताको लागि, किनकि देश र जनताको भविष्य बन्नुपर्छ, बनाउनुपर्छ भनेर लागेका भोजराजको सपोर्ट गरिन्छ।
हामी माझ हुनुहुन्छ समाजसेवी तथा वरिष्ठ पत्रकार रूपक बाँसुरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँले भर्खरै मात्र अलिकति आत्तिएर केही हजुरलाई केही असजिलो महसुस भएको जस्तो अनुभूति मैले गरेको थिएँ। अलिकति आत्तिएर तपाईँले चाहिँ यो यहाँ बोलाउनु भयो, यो के कारण थियो? तपाईँलाई के भएको थियो आज?
धम्की आयो कि धम्की, भोजराजलाई धम्की आयो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो होला है। यो धम्की भने डेन्जर चिज रहेछ। भोजराज थापालाई धम्की आउँदै गर्दा रूपक बाँसुरीलाई पनि धेरैले धम्की दियो कि 5-7 जनाले।
5-7 जनाले धम्की दियो तपाईँलाई?
उत्पातै भयो नि तपाईँको।
कारण के कारण हो यो? के कारण हो
के कारण भोजराजलाई के कारणले आयो त्यसो भए? कारण चाहियो र भने अहिले रूपक बाँसुरीले के को बारेमा आवाज उठाइराखेको छ?
भोजराजको विषयमा?
भोजराजको विषयमा, गीतको विषयमा, एउटा नयाँ प्रतिभाको विषयमा। तर यसरी आफ्नो आवाज राख्दै जाँदाखेरि यो भोजराजलाई मात्र होइन, रूपक बाँसुरीलाई समेत चेतावनी दिए के, चेतावनी भनौँ अथवा धम्की दिए होइन, किन बोल्या, भोजराज को हो, भोजराज देउता हो, किन देउता भन्छस् होइन, भोजराजले गरेको काम ठिक छ। अब म त के भन्ने, अक्क न बक्क भने गरे त काम राम्रो त राम्रै त छ त, देउता हो भनेर लगाइदिएँ मैले होइन। अबदेखि आइन्दा यस्तो कुरा नराख, नबोल भनेर धम्की दियो, तनाव भयो। अब राम्रो बारेमा हामीले कुराहरू राख्न नपाउने, आवाज उठाउन नपाउने, एउटा व्यक्ति राम्रो हो भनेर कुरा राख्न नपाउने।
भनेपछि
भोजराज ठिक छ, भोजराजले दुखी पीडित असहायको सेवा गरेका छन्, नयाँ प्रतिभालाई ल्याएको छन्, अवसर नपाएकालाई अवसर दिएका छन्, उहाँहरूले राम्रो काम गरे अनुसार देउतै हो भन्दाखेरि रूपक बाँसुरी गलत हो नि, रूपक बाँसुरी गलत भइदिन पर्ने, मलाई यो बारेमा उसको बारेमा नबोल भनेर पटक पटक चेतावनी दिने।
अब तपाईँ बोल्न बन्द गर्नुहुन्छ त्यसो भने भोजराजको विषयमा?
साइबर समेतको डर दिइसक्यो।
साइबर समेतको डर
साइबरको पनि धम्की दिइसके, पुलिसको समेत धम्की दिए के, पुलिसै लाउँछु पनि भने, साइबरै लाउँछौँ पनि भने के ती व्यक्तिहरूले।
भोजराजलाई तपाईँले सत्यको पक्षमा बोल्दा आज चाहिँ विभिन्न खालका चाहिँ प्रपञ्च रचिएको छ, तपाईँमाथि फुटाउने प्रवृत्ति बढेको छ।
अब मलाई त यसरी आयो भने भोजराजले हिजो ऊ रुँदै दुःख पेलाउनु के अरे यो वेदना सुनाएको हो रहेछ, साँचो हो रहेछ। थर्काको भनौँ अथवा भोजराजलाई तपाईँको सिद्धाउन खोज्ने प्लान रचेको भन्ने कुराहरू 100% सही जस्तो लाग्यो अहिले आएर। दुश्मन पनि हुँदो रहेछ जस्तो लाग्यो, भगवान्को पनि दुश्मन हुँदो रहेछ। मैले त सोचेँ ओहो भगवान्को त एकजना पनि छैन होला यस्ता दुश्मन होइन, विरोधीहरू हुँदैनन् होला भन्ने सोचेको थिएँ, हुँदो रहेछ, हुँदो रहेछ। भोजराजलाई त कराथ्यो कराथ्यो, लास्टमा रूपक बाँसुरीलाई कराउनु पनि के जरुरत थियो? मैले कसैको सपोर्ट भन्दा पनि मैले भोजराजलाई माने होइन, भोजराजले गरेका कामलाई माने हो नि त। उहाँले गरेका कार्यहरूलाई मैले ठिक छ भनेको हो नि त। कसैको घर बनाइदियो, कसैको आँखाको आँसु पुछिदिए, त्यो सही कुरा थियो नि त। अब साइबरले तपाईँको कहिले यो किन बोल्या, ऊ गलत छ अरे, यस्ता यस्ता कुरा र सुनाउँछन्। अनि मैले अब भोजराज गलत हो भन्ने हिँड्न पर्ने?
तपाईँले त्यहाँसम्मको चाहिँ अभिप्रेरित गर्न खोजे हुनुभयो।
अब मैले भोजराज गलत हो भन्ने हिँड्न पर्ने, भोजराज भगवान् होइन भन्ने हिँड्न पर्यो?
भोजराज भगवान होइन, भोजराजले गलत काम गरेका छन्, भोजराजले त्यो घर बनाइदिए राम्रो होइन, भोजराजले त्यो के भने जस्तो यो तपाईँको आँसु पुछ्या पनि ठिक छैन, त्यसरी त्यो हात लगाएको पनि राम्रो होइन भनेर भन्न पर्यो त भने।
आज जसरी भोजराजले
अब हामी यो यस्तो भयो कि तपाईँले अब आउनुहुन्छ आउनु हुँदैन भन्दाखेरि अब के हो भने अलिअलि डर त्रास मान्छेमा हुन्छ, डर रस पनि हुन्छ, हुँदैन।
त्रास छ तपाईँमा, त्रास बढ्यो तपाईँलाई,
ल बाटामा एक्लै दुक्लै हिँड्ने बेला गर्लममा 5-7 जनाले आएर हान्यो भने त हानिदिइहाल्यो नि, लट्टै लाएर घुँडा प्रहार गरिदियो भने तनाव भएन। त्यही भएर बोल्न डराउनु त डराइँदैन, रूपक बाँसुरी डराउनेवाला छैन। यही मिडिया भनौँ अथवा यही भिडियो मार्फत म तिमीहरूलाई एउटा सन्देश दिन चाहन्छु, कसैको दबाबमा कसैको डर त्रासमा रूपक बाँसुरीको आवाज चाहिँ मर्दैन। तिमीहरूले आज जति चेतावनी दिन खोजिरहेका छौ, कराइरहेका छौ होइन, त्यसको चौवर भएर निक्लिनेछ रूपक बाँसुरी, झन् खारिन्छ। हेर्नुहोस्, कसैले डर त्रास देखाएर तैपनि सचेत बन्न चाहिँ पर्छ जस्तो लाग्यो, सचेत चाहिँ बन्न पर्छ जस्तो लाग्यो। कसैको हामीले तारिफ गर्दा पनि हाम्रा नि शत्रु निक्लिँदो रहेछ भन्ने, मैले तारिफ गर्दा त शत्रु निक्लिन थाल्यो भने, कराउन थाल्यो भने, अरूले यस्तो भन्न थाल्यो भने तपाईँको भोजराजलाई त कति आयो होला। आमामा, 4-5 जनाको नामै पनि लिइसके भोजराजले, नामै पनि लिइसके।
नामै भनिसक्नु भएको छ।
अब मलाई मार्न पनि सक्छन् पनि भन्ने कुरा गरिसके।
त्यहाँसम्मको खतरा छ उहाँलाई।
अब खतरा त हुन नपर्ने हो नि त भने, खतरा त हुन नपर्ने हो नि त, उनलाई खतरा त छैन,
राज्य छ, प्रहरी छ, प्रशासन छ, कानुन छ नि देशमा,
छ तर छन् त छ, तर राज्य छ, प्रशासन छ, पुलिस छ, कानुन छ, अदालत छ, न्यायाधीश छ भनेर यो देशमा घटनै नघटेको त होइन नि त। मान्छे नमारे घटना त आएको छैन नि त, के अरे घटना नआएको भन्ने त छैन, आएकै छ नि त, घटना त आएको आइछ नि त। तर अब बोल्दाखेरि चाहिँ अलिकति सचेत हुन पर्यो भन्ने जस्तो लाग्यो। अलिकति मलाई चाहिँ के भयो भने ती कुराहरू 5-7 जनाको त्यसरी मलाई भनौँ न यसरी भन्दै गर्दा ओहो मैले गलत बोलिरहेको त छु, गलत बोलिरहेको त छैन जस्तो नि फिल भयो के।
त्यस्तो अनुभूति बनाइदियो।
दिमाग भुट्थ्यो नि, दिमागै भुट्यो मेरो, दिमागै भुट्यो।
ओहो,
अब मैले त्यहाँ सन्की सन्की कुरा गरेँ भने त वार हुन्थ्यो। अब मैले 5-7 जनालाई के गर्न सक्नु? अब फेरि हामी भनेको कसैलाई हातपात गर्नुपर्छ भनौँ अथवा यस्तो दुःख दिन चाहने मान्छे होइन। हामी भनेको एउटा शान्तिका दूत हौँ भने जस्तो हामी शान्ति चाहने मान्छे हौँ, हामी विश्वमा शान्ति छाओस् भन्ने मान्छे हौँ। हामी आफूलाई चोट पर्दा अरूलाई पनि चोट पर्छ, दुख्छ, आफूलाई सानो घाउ हुँदा दुखेको जस्तै अरूलाई पनि दुख्छ भन्ने सोच गर्ने व्यक्ति हो। बाटामा हिँड्दा कमिला पनि नमरोस् भनेर हिँड्छौँ हामी, त्यति प्रेमी मान्छे पनि हो म रूपक बाँसुरी चाहिँ होइन। त्यही कारण म अहिले अब त्यहाँ डिस्कस गर्न पनि चाहिनँ। तर तपाईँको कहिले साइबरको कुरा आउँछ, अब कुनै मान्छेलाई राम्रो हो भन्दै गर्दा मैले गुन्डा भ्रष्टाचारी मान्छे मार्नेलाई मैले राम्रो भने हो सर, मैले नराम्रोलाई राम्रो भने हो। ल मैले दर्शकहरूको साथ अहिले यो आएर कुरा राख्नुको कारण चाहिँ के हो भने यस्ता कुराहरू आयो म माथि, रूपक बाँसुरी आइसक्यो, रूपक बाँसुरीमाथि आइसकेपछि मैले पनि जसरी भोजराजले गुहार मागे, जसरी भोजराजले आफ्नो बिलौना पोहे, त्यसै गरी एउटा शक्ति मिल्छ कि आश्वासन भनौँ अथवा तपाईँको आशा के दर्शकको माया भनौँ अथवा तपाईँको के हुन्छ भने आफ्नो मनमा परेका चोटहरू खुलाउँदाखेरि व्यक्त गर्दाखेरि आफूलाई आएका धम्कीहरू दर्शकहरूको धेरै साथ पाइयो भने त, सपोर्ट पाइयो भने त उनीहरू देखेरै तर्सिन्छन् कि। हुन त तपाईँको प्रहरी छ, प्रशासन छ भनौँ, अदालत अघि मैले भने जस्तै त्यो कारण कानुन पनि छ होइन, कसैले कसैलाई केही गर्न नपाउने त छ, तैपनि तपाईँको यसरी किन बुझ्दैन मान्छेले भन्ने कुरा हो। यो मूर्खहरूले किन बुझ्दैनन्, किन बुझ्दैनन्, किन यो डर त्रास धम्की यताउति चेतावनी होइन, अनि यताउति ताल परे यस्ता ठुलै गेम खेल्ने मान्छे मार्न समेत पछि नहट्ने पनि नि यो प्लानहरू गर्छन्, किन गर्छन्? यस्ता कुविचार भएका दैत्य दानवहरूलाई चाहिँ अब जनचेतना दिनुपर्ने, सन्देश दिनुपर्ने जरुरत देखिसक्यो। मैले चाहिँ यो मिडियामा आएर किनभने मेरा साथीभाइहरू, इष्टमित्र भनौँ अथवा मेरो विचारहरू, मेरो आवाजहरू सुनिराखेका दर्शकहरूलाई मैले सुनाउन चाहेँ। यस्ता यस्ता कुराहरू पनि आयो है, मलाई त आयो भने भोजराजलाई पनि आउँदो रहेछ है भन्ने तरिकाले मैले तपाईँलाई यो कुराहरू भन्नको लागि निम्तो गरेँ।
एकजना चेली जो रेखा पोखरेल बहिनी, नवप्रतिभा भनौँ, जुन भोजराज थापाले उनको घरदेखि काठमाडौँ ल्याउँदै गर्दा र स्टुडियोमा गीत गाउने अवसर दिँदा कति खुसी थिइन्, उनको घर परिवारमा कति खुसी छाएको थियो होला सायद।
छैन नि, छैन।
तर अहिले यो जो विरोध गर्ने विरोधीहरूले बिचरा ती अबोध एकजना चेलीलाई पटक पटक विभिन्न खालका लान्छनाहरू लगाउँदै भोजराजीसँग नाम जोड्दै विभिन्न खालका प्रतिक्रिया टिका टिप्पणी गर्दा कति मन रोएको होला ती चेलीको।
त्यही त तपाईँको बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बनाउँदैन भने जस्तो, आफ्नो घर पनि बिगार्छ अर्का घर पनि बिगार्छ भने जस्तो सत्य नाचै पार्ने भए यी पापीहरूले, यी कुलङ्गारहरूले एउटा नयाँ प्रतिभालाई ल्याएर नेपालमाझ हामीमाझ सबैजनामाझ सङ्गीत सुनाएर उनका गायक भनौँ अथवा उनको गायन, उनको आवाजले सबैजनालाई आनन्द दिन लागेको बेला यस्ता बाधा अर्चना यो खुट्टा तान्ने भनौँ अथवा काँडाहरू तेर्साउन खोजिरहेका छन्। आज यिनीहरूले चाहेको के, भोजराजले भोलिको दिनमा काम नगरिकन बसोस् घरमै खाना खाएर भन्ने कुरा सोचे हो कि यिनीहरू डराएको हो कि आत्तिएको हो? मान्छेलाई
कहिले
कति खुसी पाएको बेला, एउटा रमाउन पर्ने बेलामा यस्ता यस्ता कुराले बिचरा रेखा बोल्न सकेकी छैनन्, तैपनि उनको मुस्कान टुटेको छैन, भित्र छुट्टै पीडा छ, तर बाहिर उनी हाँसिराखेको छिन्, रुन सकेको छैन।
रुन सकेकी छैनन्।
त्यसरी रुने मान्छेले नि कन्ट्रोल गर्नु भनेको फेरि यो राम्रो पक्ष हो, उहाँ धेरै माथि पुग्ने मान्छे हो। तर त्यति आरोपहरू लाग्दा भनौँ अथवा अरूले कराइराख्दाखेरि कोही मान्छे छटपटिएर रुन्छ भनौँ अथवा तपाईँको गीत गाउन आएको, फस्टाउन आएको, तपाईँको फस्टाउन आएको व्यक्ति यो मन तपाईँको के भने तपाईँको कस्तो भने चित्त दुखेर रोएर फर्की जान्छ मान्छे, गाउँघर नै फर्किन्छ ताल परे। के मार्न खोजेको तिमीहरूले? हँ, तिमीहरूले मार्न खोजेको? त्यस्तो कार्य नगर्नु होला, अब आइन्दा यस्ता कुराहरू नभन्नु होला, नभन्नु होला कसैले पनि।
तपाईँलाई मैले यहीँनिर जोड्न चाहेँ,
कसैको कलालाई मार्नु भनेको भोलि हामीले नै दुःख पाउने हो, तपाईँको छोराछोरीले दुःख पाउने हो।
जो एउटा अबोध चेली जसले एउटा अवसर पाउनुभयो, बिचरा विकट गाउँमा विकट ठाउँमा दुःख सुख गरेर बाँचेको एउटा चेली जुन एउटा भोजराज थापाजीबाट जुन एउटा अवसर पाउँदै गर्दा भएको उनको खुसीलाई पनि यी पापीहरूले देख्न सक्
लुट्दिन खोज्यो भने यिनीहरूले भोजराजलाई छोयो भनेर आरोप लाउनेहरूले, ती पाखण्डीहरूले, ती तोरी लाउरेहरूले रेखाको खुसी चाहिँ लुट्न खोजिराखेका छन्। रेखाको मात्र होइन, रेखाको बाबुआमाको पनि खुसी लुट्न खोजे यिनीहरूले।
विवादमा ल्याए अनावश्यक।
विवादमा ल्याएर बाबुआमाले पनि यी कुराहरू सुन्यो भने के हुन्छ? दाजु बहिनीको पवित्र नातामाथि यस्ता आरोप लाउने भोलि के सोध्छन्? गाउँ परिवारले नि यस्तै कुरा सुनेर भोजराजले त यस्तो, भोजराजको त यस्तो कुरा आयो भने बाबुआमालाई सुनाइदियो भने ती बाबुआमाको आँखाबाट आँसु बग्दैन, बाबुआमाको आँसु बग्दैन, बाबुआमाको मन दुख्दैन सर? हँ, बाबुआमाको चाहिँ मन दुख्दैन।
दुख्छ
अनि यहाँ सानोतिनो कुरो छ, यहाँ मर्ने मार्नेको कुरो आएको छ,
भनिसक्नु भयो भोजराज थापाले, मलाई उस्तै परे सिधाउनु पनि सक्छन् यिनीहरूले भनिसक्नु भयो त।
अनि यहाँ मर्ने मार्ने कुरा आयो, खेल खेल्छ। एउटा राम्रो काम गरेर देश र जनताको लागि अगाडि बढ्दै लड्दै भिड्दै दुःख सङ्घर्ष पहाड पार तर्दै तर्दै अगाडि बढेका भोजराजमाथि यहाँ मर्ने मार्नेको कुरा आयो।
यति ठुलो आरोप लाग्यो।
मर्ने मार्नेको कुरा आयो, नाम लिइसकेको छ। भोलिको दिनमा भोजराज थापालाई केही भयो भने, यति चोट लाग्यो भने पनि त्यो नाम लिनेहरूको खैरात छैन, सिधै कानुनले न्यायालयले उनीहरूको हातमा हतगडी लाउनेछ। किनभने जो जो विरोधी गरेका छन्, विरोधीहरूले त बाटो छेक्छन्, विरोधीहरूले बाटो छेक्छन्, विरोधीहरूले मार्न खोज्छन्, विरोधीहरूले मास्न खोज्ने हुन्। किनकि उनीहरूलाई चोट परेको पीडा छ। भोजराज मात्र माथि हिमाल चढिसक्यो, भोजराजले गर्दा हामी चढ्नै पाएन। भोजराजले मात्र एक करोड मार्केट खायो, भोजराजले मात्र पैसा कमायो, बिटो कमायो भनेर लोभ छ, लालच छ तिनीहरूलाई। त्यही भएर एकताको तपाईँहरूलाई थाहा छ। अब यो कुरा मैले मुछ्न त चाहिनँ, दुईवटा हिरो भनिदिउँ न ल, दुईवटा हिरो, एउटा हिरो एउटा गायक बिच दाजुभाइका सम्बन्ध थिए। अनावश्यक कुराहरू हल्लाहरू के के आएको थियो नि, यहाँ को चाहिँ माथि जाने भन्ने भइरहेको, को चाहिँ माथि जाने, अनि यो माथि गइराखेकोलाई तल पारेपछि त आफू यताको माथि जान पाउँछु कि भनेर हो। तर ब्रान्ड भइसक्यो भोजराज, भोजराजले देश खाइसकेको छ। हेर्नुहोस् यो क्षेत्रमा होइन कसैले केही गर्न सक्दैन। यस्तै बाटो छेक्ने ढुक्ने, बाटो छेक्ने ढुक्ने, अनि तपाईँको अँध्यारा हेर्ने, राति हेर्ने, यस्ता मानिसहरू पनि यो देशमै छ, यो देशमै छ। तपाईँको रात पार्ने, बाटो छेक्ने, पछाडिबाट हान्न खोज्ने के, पछाडिबाट अगाडिबाट आएर यस्ता धम्की दिनेहरूलाई यताउति गर्ने, त्यस्ता भोजराजलाई यस्तो मार्ने आयो भने लगातारले बजाउनु हुन्थ्यो अगाडिबाट छातीमा भने त। यस्तो यो धम्की दिने मार्ने भन्ने कुरो कम चान्चुने छ? सानो कुरो हो, सानो कुरो हो। मरेपछि मान्छे फर्किन्छ? बाबुआमाले आफ्नै जन्म दिएको, आफ्नै जन्म दिएको बाबुआमाले हात हाल्न पाइँदैन भन्ने कानुन छ, हात हाल्दैनन्, माया गर्छन् भने अर्का अरू अरूले आएर अधिकार वहन गर्न खोज्ने, हाम्रो स्वतन्त्रतामाथि हनन गर्न खोज्ने, हाम्रो स्वतन्त्रता लुट्न खोज्ने, हाम्रो स्वतन्त्रता लुट्न खोज्ने। भोलिको दिनमा भोजराजले गलत गरेको भए, रूपक बासुले गलत गरेको भए न्यायालय आउँथ्यो त, पुलिस प्रशासनले सिधै छैन यसो गरिस् अथवा तपाईँले यसो गर्नुभयो भनेर आउँथे। अनि अर्को कुरो तपाईँको आँसु पुछ्दा, त्यो अङ्कमाल गर्दा प्रेस काउन्सिल छैन, पत्रकारको एउटा अङ्ग, पत्रकार कसले गरिरहेको छ, सामाजिक सञ्जालमा कसले बोलिरहेको छ, ती पीडाहरू भनौँ अथवा यो कसले देखाइरहेको छ, यस्ता कार्यहरू गर्दै जाँदाखेरि उनीहरूले छाटकाट गर्दैनन्, उनीहरूले हेरेको हुँदैनन्। गलत गरेको भए प्रेस काउन्सिलले भोजराज थापा, मेची काली खबरका भोजराज थापा, पत्रकार भोजराज थापाले अङ्गालो हाल्यो, आँसु पुछ्यो, अब उनलाई साइबर पठाउँदैछ अथवा प्रहरीले कारबाही गर्दैछ भन्थेन। गलत गरेको छैन, नडराउनु नबिराउनु भन्छन्, नडराउनु नबिराउनु। हामी बिराउँदैनौँ, डराउँदैनौँ। तर के हो भने दैव हो, हामी भनेको मूर्खदेखि दैव डराउँछ भने जस्तो हामीलाई डराउने बनाउन खोज्छन्, धम्की दिन खोज्छन्, हामीलाई न्याग्न खोज्छन्, तपाईँको हामीलाई अङ्कुशे हानेर रोक्न खोज्छन्, हाम्रो बोलीलाई मार्न खोज्छन्। तर हामी कसैको डर धाक धम्कीमा डराएर यो आवाज चाहिँ कदापि रोकिँदैन, मरेपछि मात्र रोक्छौँ। तपाईँको यो बोली आउन्जेल, सास रहन्जेल, हात गोडा चलुन्जेल आवाज निरन्तर राख्नेछौँ देश र जनताको लागि। किनकि देश र जनताको भविष्य बन्नुपर्छ, बनाउनुपर्छ भनेर लागेका भोजराजको सपोर्ट गरिन्छ पनि, तर अलिकति सचेत बनेर। के भन्न लाग्नुभयो?
आगामी दिनमा भोजराज थापाको यस्ता किसिमका जुन यात्राहरू निरन्तर अगाडि बढ्न सक्लान् कि अब यहीँबाट पूर्णविराम लाग्न सक्यो भने त धेरै हजारौँ हजारका सङ्ख्याका त्यो जो नवप्रतिभाहरूले त अब स्थान पाउने भएन नि, अरूले पनि गर्नेवाला छैन नि, भोजराजलाई पनि ब्रेक लगाइयो नि त अब त कसले हेर्दैन?
त्यही त भने, त्यही त यहाँ गीत निकालिदिन्छु भन्दा मलाई गाली आयो, मलाई धम्की आयो, गीत निकालिदिन्छु भन्दा त्यो सिक्दैन सिके नानीको गाउँबाट ल्याएको के स्वर राम्रो छ र भने मान्छेले त किन जान्ने बा, भोजराज भगवान् किन भए भन्छन्, किन भएको, किन भने भन्ने कुराहरू पनि गरे। तर तपाईँको भोजराजले आज दुई चारजनाको, 200-400 जनाको घाउमा भने नि मलम त लगाइदिए नि, लगाइदिए नि।
लगाए
कसैले नदेखेका घटनाहरू समाजमा देश र जनताप्रति देखाइदिए नि।
देखाए
भोजराजदेखि रिस उठिराख्यो होला मान्छेलाई, रिस उठ्न त तपाईँको कतिलाई रिस उठेको छ भने राज्यका नेताहरू, यस्ता राजनीतिमा लागेका नेताहरूलाई पनि दुखेको छ, राज्यलाई दुखेको छ। त्यो जुन ठाउँमा हो त्यो त्यही ठाउँको नेतालाई, त्यही ठाउँको जनप्रतिनिधिहरूलाई पनि टाउको दुखेको छ भोजराजदेखि। टाउको दुखेको भए म यसै विषो बनाइदिउँला, नभए औषधि खानु होला। केही समय अगाडि यो घर बनाउनुभन्दा अगाडि भोजराजले यो देशमा कोही बिल्डिङमा पढेका छन्, कोही बोरा बोकेर विद्यार्थी बोरा बोकेर स्कुल पढ्न गएको, एउटा छाप्रो माथि छाप्रो तल भनौँ न, माथि भन्दा नि माथि छाप्रो तल बसेर पढ्न बाध्य विद्यार्थीहरू ल्याएको होइन। टाउको दुखे होला अरूलाई। यस्ता घटनाहरू जनतामा देखाउँदा कसको के बिग्रियो?
कसको के खायो भोजराजले? कसको के खायो? उनले आफू जन्मिसकेपछि, यो धरतीबाट जन्मिसकेपछि, धरतीमा जन्मिसकेपछि, पाइला टेकेपछि हुर्कँदै बढ्दै जाने क्रममा सङ्घर्ष गर्दै यो देश र जनताको भविष्य बन्नुपर्छ भनौँ अथवा देश र जनतामा भएका विकृति देखाइदिँदा भोलि सुध्रिन्छ, सप्रिन्छ, राम्रो गर्छन् भनेर उहाँले देखाउने हो नि त। हामीले पनि देखाउँछौँ, हामी पनि देखाउँछौँ, हामी पनि यही कार्य गर्छौँ, यस्तै कार्य गरिन्छ।
यही कार्य गर्नुहुन्छ तपाईँ, डराउनुहुन्न,
किन डराउने भने
पछि हट्नुहुन्न।
एकजना छ भनेर एकजना हिँडिराख्यो भनेर यस्ता धम्की यस्ता डर त्रास देखा होला, भोलि 10-15 जना अगाडि पछाडि राखेर रूपक बाँसुरी हिँड्छु, तर काम चाहिँ गर्छु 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 गर्छु, राम्रै काम गर्छु, राम्रै काम गर्छु।
अब यदि भोजराज थापाले
10-15 जना अगाडि पछाडि टक्क बरु तालपरे सुरक्षाकै अङ्गरक्षकै राखेर रूपक बाँसुरीले अङ्गरक्षकै राखेर हिँड्छ, तर पछि सरिँदैन, अगाडि नै बढिन्छ, बोलिन्छ। देशको विकृति विसङ्गति नराम्रो कुराहरू हामी जनतामा राख्छौँ। किनकि राख्छौँ भने उनीहरू सुध्रिन पर्यो नि त, बिग्रेका कुराहरू सुधार्न पर्यो नि त। ती विद्यार्थीको पीडाहरू देखाइदिएको हो नि त भोजराजले। भोलि गएर हामीले तुइनका कुराहरू देखाउन नपाउने, तुइनको समस्या देखाउन नपाउने, भोलि गएर रोड पुगेन भनेर भनौँ अथवा के कुन ठाउँमा कस्ता समस्याहरू छन् त्यो समस्याहरूलाई देखाउन नपाउने। समस्याहरू देखाएपछि पो उनीहरूले पनि ओहो देश बनाउँछु भन्ने यस्ता जनप्रतिनिधिहरूले, राज्यमा लागेका मान्छेहरूले बनाउनको लागि चासो चहल पहल दिन्छन् त।
करिब करिब हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको केही भएमा प्रश्न पार्नु।
ल तपाईँ पनि एउटा सन्देश दिनु त, तपाईँको तर्फबाट एउटा सन्देश दिनु त। यस्तो मलाई पिर आपत भनौँ अथवा यस्तो चोट पर्यो भनौँ अथवा यस्ता कुराहरू आयो, के गर्दा ठिक होला, के गर्दा ठिक होला?
मरेर जाने जिन्दगी हो, मरेर जाने जिन्दगी हो, पछाडि हट्ने होइन। नबिराउनु, नडराउनु, गल्ती आफू नगर्नु, तर राम्रो काम गरेकोलाई राम्रै गरेको छ भन्नु, चाहे मर्न किन नपरोस्, यही नै भन्न चाहन्छु।
एक मुठी सास छाउन्जेल रहन्जेल
सास छौन्जेल रहन्जेल अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाइरहनु,
यस्तो डर त्रास धम्कीमा पछि नहट्ने, नपर्ने।
पछि नहट्नु, नपर्नुहोस्।
दर्शकहरूलाई के भनिदिनुहुन्छ तपाईँले? मैले त भने।
दर्शकहरूलाई अब यदि भोजराज थापाज्यूले एउटा आह्वान, यति धेरै काम गरेको भोजराज थापा, लाखौँ लाख जनताको नजरमा भगवानको रूपमा स्थापित भइसकेका भोजराज थापाले एउटा मात्र आह्वान गर्नुभयो भने उनको पछाडि हात धोएर लाग्ने विरोधीहरूलाई सायद मिनेटमै घुँडा टेकाउँछन् जस्तो लाग्छ मलाई। आशा गरौँ त्यस्ता खालका विरोधीहरू साइजमा आउनेछन्।
अब भोजराज थापाको कुरा नि दर्शकहरूले थाहा पाइसके। अब भोजराज थापाको कुरो मात्र होइन कि सर, रूपक बाँसुरीको कुरा भने भोजराज थापा मात्र होइन, रूपक बाँसुरीलाई आएको कुरालाई के भनिदिनुहुन्छ भने मैले चाहिँ
नबिराउनु, नडराउनु, निरन्तर अगाडि बढ्नु।
मलाई तनाव भएन। के अरे सपोर्टै गर्न नपाउने रे, मैले नपाउने हुन्छ, बोल्नै नपाउने रे, त्यस्तो नै हुन्छ। साइबरका धम्की यताउति हुन्छ। अचम्म, म त तिन छक्का यस्तो पारो तातेर आयो कि होइन, यस्तो रिस उठ्यो कि यस्तो पारो तातेर आयो मलाई, सपोर्टै गर्नु साइबर
तपाईँले साइबरको सम्म धम्की दिने भए भोजराजलाई भगवान किन भनेको भनेर,
भोजराजलाई भगवान् अनि सपोर्ट किन, अनि गीत गाउने किन अफर रे, यस्तो यस्तो नर्मल कुरालाई पनि यस्तो ठुलो बन्दो रहेछ।
अनि रेखा बहिनीलाई गीत गाउने अफर किन दिएको भनेर पनि होला।
आमामा, यस्ता अपराध सोच भएका मान्छेहरू पनि यो समाजमा रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। अब निर्मूल पार्नुपर्छ यो अपराधीहरूको चाहिँ। तपाईँहरूले यो भिडियो हेर्दै गर्दा दर्शकबिन कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो सबै खबर पनि गर्नुहोला। यस्ता अपराधिक सोचहरू भएको मान्छेहरूलाई चाहिँ हामीले निर्मूल पार्नुपर्छ, नभए कानुनको कठघरामा उभाउनुपर्छ। यहाँ मार्ने कुराहरू गर्नु भनेको not a joke, सानो कुरो हो यो। आमामामा,
हुन्छ, यहाँको समय र समाजको लागि धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ।
ल हुन्छ, के हुन्छ के हुन्छ सर होइन, कसो हुन्छ होइन, तपाईँ पनि अलिक ख्याल गर्नुहोला, सुरक्षित बन्नुहोला। रूपक बाँसुरी पनि यस्ता आपराधिक सोच भएको भन्दा एक स्टेप माथि नै हुन्छ।
हस् त, धन्यवाद, नमस्कार।
ल धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो पीडा यहाँ दर्शकहरूमाझ राख्न मौका दिएकोमा।
हस् त।